नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँको बसाइ जस्तो नयाँ नौलो विषयवस्तु र जानकारीमूलक भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु। यतिखेर चाहिँ म लक्ष्मी स्टिलमा गाडी लोडिङको क्रममा चाहिँ छु है। गाडी चाहिँ लोडिङ भएको छ, गाडी लोडिङ भएर चाहिँ बसिसकेको अवस्था छ। म चलानीको पर्खाइमा चाहिँ छु। आज हाम्रो चाहिँ काठमाडौँसम्मको लोड रहेको छ है। अनि अब आजको विषयमा चाहिँ के छ भन्दाखेरि मैले अलिकति अब यो असार लागिसकेको अवस्था अनि के छ त नेपालको अब यो भाडा दर के भइरहेको छ, घटबढ, त्यसलाई पनि अलिकति जोडेर होइन, बाटोघाटो सबै कुरोलाई चाहिँ मैले समेटेर चाहिँ भिडियो बनाउने छु। र सम्पूर्णले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ सहयोग पनि दिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला साथीहरू। यति भन्दै मैले अब भिडियोलाई चाहिँ अरू कन्टिन्यू गर्छु है त। यतिखेर देख्न सकिन्छ यो चाहिँ हाम्रो लक्ष्मी स्टिलको प्राङ्गण। यहाँ लोडिङ भइसकेपछि गाडीहरू आएर चलानीको लागि चाहिँ वेटिङ गर्ने ठाउँ रहेको छ। यतापट्टि हाम्रो डिस्प्याच होइन अफिस रहेको छ। अनि हाम्रो लोडिङको चाहिँ यहाँबाट देख्न सकिन्छ। यतापट्टि हाम्रो काँटा रह्यो, त्यसपछि हाम्रो पुरा भट्टी रह्यो। यतापट्टि यो मालहरू आउने ठाउँ यो रह्यो है। लोडिङको चाहिँ हाम्रो अहिले गाडीहरू खासै लोडिङमा छैन। आएको गाडीहरू चाहिँ लोड भइसकेको अवस्था र चलानीको लागि चाहिँ बसिसकेका छन्। आज खासै लोडिङ छैन, शुक्रबार पनि हो। त्यस कारणले गर्दा लोडिङ गाडीहरू चाहिँ देखिएन, न त मैले यहाँबाट चाहिँ देखाइदिएँ। हाम्रो लक्ष्मी स्टिलको यो चाहिँ भट्टी हो है। आगो पनि देखिरहनु सकिन्छ। यतापट्टि चाहिँ माल बनिरहेको छ, कामहरू भइरहेको छ सबै मालहरूको यहाँ। सो मेरो चाहिँ प्रायः अब सधैँ नै यहीँबाट लोडिङ हुन्छ होइन, तपाईँहरूलाई थाहा नै छ, मैले धेरै भिडियोहरू पनि बनाइसकेँ। सो साथीहरू, यतिखेर चाहिँ हामी सुनौल चौडामा चाहिँ आइपुग्न आँटेका छौँ। लोड गरेर हिँड्ने क्रममा चाहिँ हामी सुनौल आइपुग्यौँ। पानीको एकदम बबाल पानी परिरहेको छ बाहिर है। अब बाटोघाटो के कस्तो छ भन्ने कुरो चाहिँ अब त्यस्तै हो। सबैतिर खनेर चाहिँ यताउति हुर्लङ्ग भएको छ। बाटोहरू जाम त हुन्छ नै, र समय पानी पर्ने समय हो, पानी पर्नुपर्छ। अहिलेको सुनौलमा चाहिँ एकदम तापक्रम बढ्दो तापक्रम छ, तर आज हिजो र आज चाहिँ एकदम घट्दो तापक्रम छ, किनभने पानी बाहिर एकदम बबाल परिरहेको छ। पानीले गर्दाखेरि चाहिँ मौसम पुरै चिसो बनाइसकेको छ। तर हामी चाहिँ लोड गरेर हिँडिरहेका छौँ यस्तो अब बर्सातको टाइममा है। दाउन्नेको उकालो के छ, त्यहाँको पनि सानोतिनो अब फुटेजहरू जानकारीहरू देखाउने छौँ, जाँदैछौँ। सुनौल आइपुग्यौँ, सुनौल क्रस गर्न लाग्यौँ। पानीको बर्सातको टाइमिङ छ। म अलिकति बाहिरी नजराहरू ल हेर्नुहोस् है। स्याट लाएर यस्तो खालको नजरा छ यहाँ हाम्रो अहिले यतिखेर सुनौल। ओ हाम्रो यहाँ मेन भिड। अनि पानी एकदम परिरहेको छ। हाम्रो भाइ क्यामेराम्यान भाइ होइन, मेरो नयाँ साथी। के छ भाइ, अलिकति हेलो हाई भनिदेऊ, नाम भनिदेऊ त तिम्रो ल।
मेरो नाम राजेश खाँड हो। यस्तै हिँडिरहेको, अब पानी पऱ्यो, अब दाउन्ने चढ्दा उकालो चढ्छ कि नै अब पानीले गर्दा।
अब
हस्नापुर, हस्नापुर।
हसिना र हस्ना एउटै होइन र? छिटो भन्दाखेरि हस्ना, बिस्तारै भन्दा हसिना, एउटै हो। सो गाइज, यो सुनौल चौडा हामी आइपुगिसकेका छौँ। पानी एकदम खतरनाक परिरहेको छ। ल, सो हामी अपडेटहरू दिँदै गर्छौँ। भिडियोलाई चाहिँ एकदम लास्टसम्म हेरेर साथ सहयोग दिनु होला साथीहरू। के है त। यतिखेर चाहिँ हामी दाउन्नेको यो एस मोडमा चाहिँ आइपुगिसकेका छौँ है।
You are insane, Sudan.
So अब यो उकालोमा हाम्रो गाडी बिस्तारै हिँडिरहेको छ होइन। धेरै छैन, थोरै मात्रै, लगभग 1.5 किलोमिटर जति पिच भएको छ होइन। पिच हुने क्रम अब बिस्तारै रहला। मौसम एकदम अनुकूल, पानी परिरहेको छ, तलतिर चाहिँ एकदम बेसरी पानी परिरहेको थियो, तर यता चाहिँ परेको। यतिखेर चाहिँ हामी दुम्कीबास आइपुगिसक्यौँ है। यहाँ चाहिँ पानी परिरहेको छैन, देख्न सकिन्छ है, पुरै धुलो उडिरहेको छ, घाम पनि लागिरहेछ, यस्तो छ। डाँडामा चाहिँ, डाँडा पारी डाँडामा चाहिँ पुरै पानी परिरहेको छ। हामी चाहिँ एकछिन ओह्रालो झरिसकेपछि ब्रेक चलाउनु लागि चाहिँ हामी यहाँ बसेको छ। अब यहाँबाट अब हिँड्नुपर्ने हुन्छ। दिउँसोको टाइम छ, घाम छ, घाम चर्किरहेको छ यता। बिस्तारै बिस्तारै चाहिँ भइन्छ। सो भिडियोलाई चाहिँ हेरिरहनु होला। सो फाइनली साथीहरू, यतिखेर चाहिँ हामी काठमाडौँ आइपुग्नै थालिसकेका छौँ है। यो चाहिँ हाम्रो नागढुङ्गाको चढाइ भन्छ यसलाई, नागढुङ्गाको उकालो होइन। अब यो कट्ने बित्तिकै चाहिँ हामी काठमाडौँ प्रस्थान, लगभग काठमाडौँ चाहिँ जिल्ला चाहिँ प्रस्थान गरिसक्यो, तर मेन अब सिटी प्रस्थान चाहिँ हाम्रो यहाँबाट अब 15 मिनट जति अगाडि गइसकेपछि काठमाडौँ चाहिँ आउँछ होइन। जाँदैछ हाम्रो यो लास्ट उकालो, गाडी एकदम स्लो हिँडिरहेको छ। यताको मौसम हेर्नु, चट्टसँगले जाडो महिना जस्तो। सो यो चाहिँ मेन हाम्रो यहाँको मेन उकालो है। यो उकालोमा चाहिँ धेरै गाडीहरू बिग्रिने गर्छ। यहाँ यी दुई तिनवटा गाडीहरू पनि बिग्रिएर बसिरहेको छ। गाडी 1 नम्बर 2 नम्बरमा अब धेरै चढाइ छ नि त। अब मेरो गाडीले पनि 1 नम्बर हान्ने हो म ढ्याक्कसँगले। अब 1 नम्बर स्याक्क हाल्ने, सर हिँड्ने। यसरी चाहिँ हिँड्नुपर्छ। आयो, आयो, आयो। अब मौसम चाहिँ त बबालै छ, बबाल छ है। मौसम चाहिँ एकदम चिसो छ यता है।
एकदमै चिसो छ, ठिक्क छ।
साथी हो, नागढुङ्गामा पुगिसके हम। अब यहाँ अगाडि चेकिङ छ। अब यहाँ हेर्नु कस्तो हुजो लाएर कस्तो दामी छ कि यहाँ। अब हेर्नु अगाडि चेकिङ छ। यहाँ अगाडि चेकिङ छ। यहाँ मामाले रोकिसके हन्। ल है, यहाँ चेकिङमा परे। मामाले रोकिदिनु भयो, केही चेक गर्नुभयो। ल, अब यहाँबाट
दोस्तोहरूलाई यसो देखाइदेऊ। अगाडि
त्यहाँ अगाडि चेकिङ भइरह, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ चेकिङ भइरह अगाडि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाइले।
You are insane, Sudan.